आज पनि शनिबार तपाईहरुलाई त्यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ धरानदेखि बाहिर निरन्तर श्रमदान भइरहेको छ। हुन त मैले तपाईहरुलाई भनेको थिएँ योभन्दा अगाडि पनि कोका खानेपानी अभियानमा धरानदेखि बाहिर श्रमदान नभएको होइन भने अब यहाँबाट हामी यता लाग्छौँ, श्रमदान जाने बाटो भनेर लेखिसकिएको छ। यहाँ टालिएको दृश्य देखाएँ मैले। हामी तल्लो देउराली, यो तल्लो देउरालीको यो सुन्दर कपुरका रुखहरू अत्यन्तै गजब लाग्छन् मलाई। म यहाँनिर ठ्याक्कै हामी आइपुग्यौँ खैरेनी।
यहाँ चाहिँ अब एक त पुलको मुनिपट्टिबाट पहिला पुल बनाउँदाखेरि देवलक्ष्मणले बनाएको चिजलाई चाहिँ त्यो हाम्रो जुन चाहिँ यतापट्टि बस्ती साइडमा बनाएको त्यो जालीहरू चाहिँ पुरिसकेर चाहिँ बस्तीमा कटान गर्न थालेर त्यसलाई चाहिँ रोकथामको लागि
ए अनि गुम्बामा पनि आएछ होइन। ल हेर्नुहोस् त, हो ल यसरी श्रमदान भइरहेको छ। धरानका मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको जुन खालको एक प्रकारको धरानमा श्रम अभियान हुन्छ र यो अभियान निकै गजबको छ, निकै चाहिँ के भन्ने मैले होइन रहेछ नि।
अब गाउँ सबै लान्छ नि, हो नि।
सेउती छिटो भेट्ने रहेछ सेराले।
हजुर। अब तर हामीहरूले मान्छेले संरक्षण गर्यो भने त अब नहुने कुरा त के छ र हजुर।
हजुर
यो जनता सबै मिलेर हामीहरूले यसरी गर्नु भनेको हाम्रो विकास हुनु नै यही हो।
है,
हामीले चाहेको नै यही हो हजुर।
भनेपछि धराने जनताले साँच्चैको असली मेयर भेटेछन् यसपटक होइन?
राम्रो राम्रो राम्रो।
जाली त दिएर आउँदैन होला भनेर त आफै आए होइन
हजुर, हामीहरूले जन्मिकिन भोट हाल्दै जाँदाखेरि यहाँ जतिको अरू भेटेका थिएनौँ।
है? तपाईँ आज 71 वर्ष 73 वर्ष पुग्दासम्म यस्तो मेयर देख्नु भएको थिएन है?
73 वर्ष थिएन।
नमस्कार, good morning. MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु सदन स्कुलको अगाडिबाट। आज पनि शनिबार तपाईहरुलाई त्यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ धरानदेखि बाहिर निरन्तर श्रमदान भइरहेको छ। हुन त मैले तपाईहरुलाई भनेको थिएँ योभन्दा अगाडि पनि कोका खानेपानी अभियानमा धरानदेखि बाहिर श्रमदान नभएको होइन, भएकै हो। तर यसपटक निरन्तर धरानको सर्दु र सेउतीदेखि बाहिर जस्तै यो पूर्व सेरा खोलामा अस्ति खनाले कुलोको मुहान बनाउनका लागि हजारौँ लगभग श्रमदाताहरू जुट्नु भएको दृश्य देख्नुभयो। र आज त्यसै गरी सेरा खोला धरान 5 र 6 को संगम स्थल सिमाना सेरा खोलामा जहाँ चाहिँ एउटा बस्ती छ, ओहोरतिर गुम्बा छ र त्यो क्षेत्रको संरक्षणका लागि मेयर हर्क साम्पाङको श्रम अभियान आजको बृहत् श्रमदान कार्यक्रम त्यहाँ भइरहेको छ। म तपाईँलाई त्यता लिएर जाँदैछु। यो अहिले ठ्याक्कै म पिण्डेश्वरी चोक आइपुगेको छु, धरान 15। कतिले हेरिरहनु भएको छ, धरानदेखि बाहिर रहनु भएको छ। पिण्डेश्वरी चोकको अवस्था यस्तो छ, यहाँनिर देखिरहनु भएको छ होइन। र अब हामी यहाँबाट लाग्यौँ सेरा खोलातर्फ। सेरा खोलामा के कति श्रमदाताहरू हुनुहुन्छ यतिखेर र कसरी श्रमदान भइरहेको छ, कतिको भिडभाड छ भन्ने बारेमा जानकारी दिने नै छु। आज त्यहाँको थुप्रै केही भिडियोहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। सम्भव भयो भने तपाईँहरूलाई ड्रोनबाट पनि खिचेको भिडियो राख्नेछु। र निरन्तर धरानमा पछिल्लो समय पानी परिरहेको छ। धरानको यो कहाँ भन्दा माथिल्लो बेल्टमा भन्दा पनि चाहिँ धरान बजार अलिकति र श्रम संस्कृति पार्क क्षेत्रमा निरन्तर पानी पर्ने गर्छ। जुन त्यो पानी पर्नुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ त्यहाँ त्यस क्षेत्रको बोट बिरुवा पनि हुनसक्छ, एउटा वातावरणले पनि गर्न सक्छ। र अर्को कुरा डम्बर लिम्बू दाजु जो अहिले मातृशोकमा हुनुहुन्छ, उहाँ चाहिँ अहिले तेह्रथुम हुनुहुन्छ। उहाँको आमाको निधन भएको दुःखद खबर पनि यहाँलाई सेयर गरेँ र उहाँको आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँले दिनुभएको जानकारी अनुसार जुन चाहिँ अहिले यो क्षेत्रमा पानी मुख्य धरान क्षेत्रमा अलिक बढी पानी पर्नुको कारण धरानदेखि माथि सुलीकोटदेखि माथिल्लोपट्टिको एउटा अग्लो डाँडा छ अरे, त्यो डाँडामा यताबाट उठेको बाफलाई त्यो डाँडाले छेक्ने र त्यो डाँडा कटेर नजाँदाखेरि उतातिरको वेदर अथवा त्यहाँको तापक्रमसँग यता हुँदाखेरि चाहिँ पानी पर्छ अरे। त्यसले गर्दा नेपालमा पोखरापछि सबैभन्दा धेरै पानी पर्ने ठाउँको रूपमा धरान उहाँले दाबी गर्नुभएको छ। त्यसै त मैले भनिनँ यहाँहरूलाई। र अहिले म श्यामचोक आइपुगेको छु दर्शक महानुभाव। यो श्यामचोकमा एउटा शालिगसँगै अब हामी अगाडि बढ्यौँ। आज सेरा खोलाको झन्डै झन्डा भएको पुल मुनि श्रमदान हुँदैछ। त्यहाँ धेरै श्रमदाताहरू यतिखेर पुग्नु भएको होला, कति त आउने क्रममा पनि हुनुहुन्छ। र आजको श्रमदानको स्पेसल के छ भन्दाखेरि विभिन्न मनकारी व्यक्तिहरूले आज श्रमदातालाई श्रमदान स्थलसम्म पुर्याउनका लागि गाडीको पनि व्यवस्थापन गर्नुभएको छ। निःशुल्क गाडी व्यवस्थापन गर्नुभएको छ। मैले सुनेको थिएँ बुढा सुब्बा यातायात प्रणाली लगायत अरू केही सवारी साधनहरूले चाहिँ निःशुल्कमा त्यहाँसम्म श्रमदातालाई पुर्याउने भन्ने कुरा छ। र निकै धरान पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि कति न कति केही गरेन भनेर जुन तरिकाले कुरा भइरहँदा पनि यो सहरको सडकहरू हेर्नुहोस् त कति सफा छन्। खाल्टाखुल्टी आफ्नो ठाउँमा होलान्, तर पनि स्थानीयवासीहरूमा चेतना छ, धरानवासीहरूमा चेतनाको विकास भइरहेको छ। किनकि यतिखेर मुहान क्षेत्रहरूमा धरानकै मानिसहरू गएर नुहाउने र पौडिन छोडेका छन्। हुन त नगर प्रहरीको निगरानीले पनि हुन सक्छ, तर पनि तपाईँको कस्तो छ भने अब यहाँबाट हामी यता लाग्छौँ, श्रमदान जाने बाटो भनेर लेखिसकिएको छ। यहाँ टालिएको दृश्य देखाएँ मैले। सर्दु र सेउतीका ती मुहान क्षेत्रहरूमा यतिखेर धरानकै बासिन्दाहरू चाहिँ कम मात्रामा पौडी खेल्छन्। जुन मैले शिवजटाको दृश्य देखाएँ, धेरै टाढा टाढाबाट आउनेहरू हुनुहुँदो रहेछ, बेलबारी, विराटनगर, भारतबाट समेत आउने हुँदो रहेछन्। त्यसले गर्दाखेरि पनि चाहिँ अलिकति फोहोर चाहिँ अव्यवस्थित देखियो। र यहाँ यता देखिरहनु भएको छ, हामी अब धरान 15 र 5 को सिमाना क्षेत्र पुग्दैछौँ। सेउतीको यो पुल, यो सेउतीको पुलमा मैले भनेको थिएँ, हाम्रो कवि आखाज्यूले मलाई एउटा ड्रोइङ देखाउनु भएको थियो। फ्लावर ब्रिजको कन्सेप्ट छ यहाँ, निकै अग्लो छ यहाँ वरिपरि यो पुलमाथि झ्याप्पसँग फ्लावर ब्रिज बनाउने भन्ने छ। अब हामी धरान 15बाट 5 तर्फ प्रवेश गर्दैछौँ। यतिखेर यहाँ तल खोलामा पनि निकै मान्छे देखिरहेको छु मैले। र हामी तल्लो देउराली, यो तल्लो देउरालीको यो सुन्दर कपुरका रुखहरू अत्यन्तै गजब लाग्छन् मलाई, किनभने यो कपुरका रुखहरू यहाँका स्थानीयवासीहरूले निकै गोडमेल गर्नु हुँदो रहेछ। र यहाँका बासिन्दाहरू आफ्नो टोल प्रवेश गर्ने गेट बनाउने एक प्रकारको होडबाजी जस्तै देख्छु म यहाँ। र यो तल्लो देउराली हुँदै अब अँधेरी खोलातर्फ अगाडि बढिरहेको छु। अँधेरी खोलाको अग्लो पुल पार गरेर आउने अर्को पुल चाहिँ आजको श्रमदान स्थल पक्कै हो। त्यहाँसम्म लिएर जानका लागि अहिले म यहाँहरूलाई सदन रोडबाट सुरु गरेको यात्रा अहिले अँधेरी खोलाको पुलसम्म ल्याइसकेको छु। यो अग्लो एउटा पुल, यहाँ पिच बनेको छैन र हामी माथिल्लो पानमारासँग जोडिने सेरा खोला धरान 5 र 6 जोडिने पुल मुनि श्रमदान भइरहेको छ। यहाँले देखिरहनु भएको छ, यो अँधेरी खोलाको पुल पारिपट्टिदेखि सुरु हुन्छ। यो क्षेत्रको कृषिजन्य उत्पादन हुने क्षेत्र, कृषिको पकेट क्षेत्र पनि भन्नुपर्छ दर्शक महानुभाव। जुन यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर सुन्दर खेतका गराहरू, अब बढी सहरीकरण हुन थालेपछि यी यस्ता दृश्यहरू कमै मात्र देख्न पाइन्छ। यो हरिया खेतका गराहरूको जुन बिचबाट यो सानो एउटा सडक, एउटा यस्तो खालको पनि अत्यन्त प्राकृतिक रूपमा हेर्नुपर्दा साँच्चै सुन्दर देखिँदो रहेछ, हरियाली देखिँदो रहेछ। र यो क्षेत्र पनि पछिल्लो समय सहरीकरण हुन गइरहेको छ। त्यसले गर्दा अब कृषिजन्य उत्पादनभन्दा पनि यहाँ बस्तीको बाक्लो भिड हुने सङ्केत छ। यहाँ अहिले यति राम्रो दृश्य देखिरहनु भएको छ, वाउ लाग्ने। आज तपाईँहरूलाई म भइरहेको यो श्रमदान स्थलतर्फ ल्याइरहेको छु। यहाँ नगर प्रहरीको गाडी देखिसकेको छु मैले। नगर प्रहरीको गाडी भनेपछि यहाँनिर मोटरसाइकलहरूको लाइन देखिसकेको छु। यहाँ कति धेरै श्रमदाताहरू यतिखेर श्रमदान गरिरहनु भएको छ भन्ने कुरा अब तपाईँलाई म देखाउने छु। यहाँ म यहाँनिर ठ्याक्कै हामी आइपुग्यौँ खैरेनी। दर्शक महानुभाव, धरान ५ को यो त्रिवेणी चोकमा आइपुगेको छु र यो खैरेनी भन्ने ठाउँ यो। र अब यता लान्छु तपाईँहरूलाई। यहाँ जुन तरिकाले श्रमदान भइरहेको छ, आज वेदर यस्तै छ, अत्यन्त सुन्दर देखिएको छ वेदर। पानी पर्ने पर्ने खालको पनि देखिन्छ होइन, तर त्यस्तो पानी परिहाल्ला जस्तो त अवस्था छैन अहिले। र यतातिर चाहिँ हाम्रो स्थानीय दाजु हुन्छ यहाँनिर। दाइ नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न दाजु।
ए नमस्कार हजुर, ए म श्याम कुमार राई।
यो ड्रेन बनाउँदै हुनुहुन्थ्यो अस्ति दाजु? ए हजुर होइन, श्रमदान कति एक्लै गर्ने श्रमदान, आज त सबै तान्नु भएछ दाजु।
अस्ति हजुर ड्रेन बनाएको थिएँ। आज सबैजना यहाँ हाम्रो अब जोखिमपूर्ण एरिया पनि भएकोले
दाइ यो खास चाहिँ के समस्या रहेछ दाजु यहाँ?
यहाँ चाहिँ अब एक त पुलको मुनिपट्टिबाट पहिला पुल बनाउँदाखेरि देवी बनाएको चिजलाई चाहिँ त्यो हाम्रो जुन चाहिँ यतापट्टि बस्ती साइडमा बनाएको त्यो जालीहरू चाहिँ पुरिसकेर चाहिँ बस्तीमा कटान गर्नु थालेर त्यसलाई चाहिँ रोकथामको लागि हजुर यही पुलदेखि माथि गुम्बा एरियामा पनि र यो बस्तीलाई दुइटालाई जोखिमपूर्ण भएकोले यसपालि चाहिँ श्रमदानको लागि मेयर साहबले ल यता गरौँ न त भन्नुभएको छ।
ए अनि गुम्बामा पनि हो? हजुर। श्याम दाइ सधैँ एक्लै गर्नुहुन्थ्यो यहाँ श्रमदान, केहीसँग आज सयौँ श्रमदाता।
आज सयौँ श्रमदातासँग आज हर्ष उल्लास सबै यसपालि चाहिँ धेरै गाउँ हाम्रो सबै बस्तीको हाम्रो यहाँ गाउँलेहरू पनि धेरै खुसी एक्साइटेड भएर सबैजना आउनु भएको छ।
हजुर,
सधैँ भन्नुहुन्थ्यो नि त हाम्रोमा चाहिँ आउनुहुन्न, अरू ठाउँ ठाउँ मात्रै हामी कति जाने भन्नुहुन्थ्यो। आफ्नै गाउँमा आज आइपुगेको छ, सबै खुसी छ।
खाजाको व्यवस्था पनि स्थानीयले गर्नुभएको छ है?
खाजाको हजुर खाजाको व्यवस्था पनि यहाँनिर आज गरेको छौँ र त्यहाँनिर गुम्बामा सबै अघि तयारी भइसक्यो बिहान।
ए स्पेसल्ली ५तिर हो दाजु?
स्पेसली 5तिर यता धरान र धरान 5 र 6 को बिचको यो पुल हो।
हजुर।
आवश्यक पऱ्यो भने 6पट्टि पनि हेरेर हालत हेरेर लगाइन्छ भन्ने गरिन्छ।
यो अभियानलाई ठ्याक्कै दाइ तपाईँ कसरी लिनुहुन्छ दाजु? मेयर साहबको यो अभियान छ नि, जुन खालको एक प्रकारको यो अभियान चर्चित छ
यो चाहिँ एउटा परिवर्तन, देशको लागि एउटा परिवर्तन आउँदै गरेको एउटा सङ्केत हो लाग्छ।
भन्ने लाग्छ। हस्, धन्यवाद दाजु।
हजुर ल धन्यवाद सर।
दर्शक महानुभाव, भर्खरै स्थानीय हाम्रो श्याम दाईसँग चाहिँ मैले कुराकानी गरेँ। त्यस पछाडि यो अहिलेको यहाँ मासतिर एउटा गुम्बा छ होइन, त्यो गुम्बादेखि यतातिर यो सेहेरा खोलामा चाहिँ झन्डै झन्डा भएको यो पुलमा आज श्रमदान हुन गइरहेको छ। यो मुनि के के विषयमा श्रमदान हुँदैछ भन्ने कुरा पनि उहाँले, हाम्रो श्याम दाईले स्थानीय हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ। र यता सेहेरा खोला त उर्लेर आएको थियो अस्ति, आज त्यस्तो देखिँदैन। र यहाँ पुल टाल टाल टोल टोल गर्नुपर्ने अवस्था समेत आएछ होइन। ल हेर्नुहोस् त, हो ल यसरी श्रमदान भइरहेको छ, यहाँले देखिरहनु भएको छ। श्रमदाताहरू अहिले जुट्दै हुनुहुन्छ सेहेरा खोलामा। र यो खास गरेर चाहिँ अलिकति धरान 5तिरको यो गुम्बा क्षेत्रलाई चाहिँ ठ्याक्कै माथिबाट हानेछ यतातिर, यहाँ देखिरहनु भएको छ है।
त्यसले गर्दा अहिले बिहानै यसरी श्रमदाताहरू आइसक्नु भएको छ। उहाँहरू अहिले यसरी खोलामा ढुङ्गा बोक्न अथवा तारजाली लाउने पक्कै हुनुहुन्छ होला। यसको लागि चाहिँ फेरि सयौँ श्रमदाता जुट्ने निश्चित भएको छ र यो पहिलो यहाँलाई भिडियो देखाइरहेको छु आज। र कस्तो हो भने एउटा धरानका मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको जुन खालको एक प्रकारको धरानमा श्रम अभियान हुन्छ र यो अभियान निकै गजबको छ, निकै चाहिँ के भन्ने मैले होइन, अत्यन्त चाहिँ एउटा प्रभावकारी रूपमा कामहरू अगाडि बढिरहेको छ। र यो ठ्याक्कै चाहिँ कसरी किन यो ठाउँमा श्रमदान गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ यतातिर चाहिँ गुम्बा मात्रै नभएर बस्ती पनि रहेछ। खैरेनी बस्तीलाई नै जोखिममा पारेको देखियो यहाँनिर। त्यसले गर्दाखेरि पनि आज यो क्षेत्रमा चाहिँ श्रमदान भइरहेको हो। र यो पुल अग्लो ठाउँमा छ र यो अग्लो ठाउँमा हामीले देख्ने भनेको यहाँ मासतिर भन्दा पनि यतातिर मात्रै देख्यौँ प्रायः। अहिले यो बस्तीतिर खोला आइरहेको छ, यसले गर्दाखेरि पनि यो चाहिँ समस्या छ आज। त्यसकारण यहाँनिर चाहिँ अहिले श्रमदान हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। यो माथिल्लो पानबारीबाट आउने बाटो हो यो। यो चाहिँ खोलाले निकै कटान गरिसक्ने अवस्था सकेको रहेछ, निकै जोखिम नै रहेछ यहाँ। त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा आज यसरी चाहिँ श्रमदान हुन गइरहेको हो। दर्शक महानुभाव, म यता लिएर जान्छु गुम्बातिर।
अब यहाँ यो गुम्बाको संरक्षण, यो गुम्बा संरक्षण गर्नु नै हाम्रो गाउँ संरक्षण हुनु हो।
त्योबाट यता पस्यो भने त खैरेनी नै पस्ने रहेछ नि,
अब गाउँ सबै लान्छ नि, हो नि
सेउती छिटो भेट्ने रहेछ सेराले।
हजुर। अब तर हामीहरूले मान्छेले संरक्षण गर्यो भने त अब नहुने कुरा त के छ र हजुर?
हजुर
भएको छ, हुन्छ। तर यहाँ हामी एक ठाउँमा दुईपट्टिको मान्छे मिलेर हामीहरूले खोलालाई हुनेसम्म संरक्षण गर्नु हाम्रो भलाइ हो।
हजुर, तपाईँको घर यतै हो
मेरो हजुर यही खैरेनीमै छ।
खैरेनीमा? के नाम यहाँको?
मेरो मानबहादुर राई।
भनेपछि साह्रै डर लाग्दो परेछ खोला त तपाईँको त यता ठोकेर ड्याङ्गै है।
खोला खतरा छ, हेर्दा यस्तो छ, खोला सबैभन्दा यो खतरा खोला हो। यहाँ खोला चलेपछि ठुल्ठुलो ढुङ्गाहरू फ्याँक्छ, बुनेको जालीहरू त दुई चार खेप हान्दाखेरि जम्मै तोडेर लान्छ, त्यति खतरा आउँछ।
हजुर, त्यति ठुलो आउँछ है।
तपाईँको फेरि यो माथि बादल भएको नेर
हजुर हजुर, माथि। हजुर
त्यो कस्तो छ भनेदेखि यसरी चेपा छ कि यस्तो चेप छ, त्यो चेपमा चाहिँ माथिबाट रुखपात भएर पहिरो झऱ्यो भने त्यो चेपामा जग लाग्छ।
हजुर हजुर हजुर, ए पोखरी भयो।
त्यो जग लागिसकेपछि भने पोखरी हुन्छ, अनि सोनामी त्यही बनेर आउँछ। अनि त्यो लाग्दा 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 धेरै ठुलो भएपछि बल्ल भत्किएपछि यहाँ हामीहरूलाई यहाँ दुःख दिन त्यो सोनामी भएर आएपछि कतातिर जान्छ खोला थाहै हुँदैन।
हजुर, रुख लडेर छेक्छ, पोखरी हुन्छ, ताल बन्छ अनि पड्केर आउँछ।
हजुर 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 हजुर, त्यही नै खतरा छ।
यो धेरै त्यस्तो छ,
अब त्यो पानी रहेको बेलामा हेर्नु गयो भने ऊ माथि माथि सबै हिलोसरी छोपिराखेको रुखपातहरू भेटिन्छ।
भेटिन्छ है।
हो त्यस्तो त्यहाँ एक
तपाईँहरू जानु पनि हुन्छ त्यसरी? पहिले हेर्न जानु भएको छ?
हामी त जान्छौँ त, यो त हाम्रो त जानुपर्छ त हजुर। यो हेर्नुहोस्, ऊ त्यो खोलाभित्रै देखिन्छ नि एउटा बादल हो, त्यो सानो बादलको छेउमा त हाम्रो खानेपानीको मुहान।
हजुर हजुर, सानो। ए यो माथिको टिक्क परेको सानो बादल, यो सेतो घरदेखि माथि शिरमा।
हजुर, यो घरको टाउको माथि जस्तो देखिने हो।
ओहो,
त्यहाँनिर त्यो के भन्छ भने त्यो रागबागको मुनिबाट पर्छ, त्यो रागबाग जस्तो पर्छ त्यो।
हजुर,
अलि मुनि माङफाङ भन्ने ठाउँमा चाहिँ हाम्रो खानेपानीको मुहान छ।
ओहो। अनि त्यो डाँडामा माथि कुहिरो छोपेको ठाउँमा सायद यतिखेर पानी परिरहेको पनि हुनसक्छ।
पानी त नपरेको होला, तर बादल चाहिँ छ। यो टाकुरे भन्छ यतापट्टिको,
यतातिरको यो ठुलो बादलले छोपेको टाकुरे, दुईटा बादलले छोपेछ नि।
यतापट्टिको टाकुरे, उता माथिको चाहिँ यस के जाति छ्या डाँडा के के जाति भनेर माथि के के भन्छ।
हजुर, ए
अनि तपाईँको रागबाग यताबाट आएको हुन्छ, यताबाट पनि आएको हुन्छ खोला, दुईतिरबाट भेला भएर अनि ठुलो भएर आउँछ यहाँ।
आज मेयर साहबको यो श्रमदान आयो, कतिको खुसी हुनुहुन्छ बुवा?
हजुर, धुमधाम खुसी छ हामीहरूलाई, उहाँले हामीलाई सहयोग गरेको यहाँभन्दा खुसी हुनु बाँकी केही छैन।
केही छैन है।
उहाँले यतिका
कस्तो लाग्छ तपाईँले त अब अहिले सुनि पनि रहनु भयो होला कि जानु पनि भएको छ कि श्रमदान भइरहेछ धरानमा साह्रै, होइन बुवा?
अब म त अलिक रोगी भएँ, म अहिले 73 वर्ष मात्रै हुँदैछु, तर रोगी भएको कारणले म त्यति काम गर्नु सक्दिनँ। अब सुनिरहेछ, देखिरहेको छु, तर मैले श्रम गर्नु मेरो स्वास्थ्यले गर्दाखेरि अलिक नसक्ने।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले गरेको काम सराहनीय छ, हामीहरू खुसी छौँ, म खुसी छु। अरू कस्तो हुन्छ कस्तो मान्नुहुन्छ, म त धेरै खुसी लाग्छ।
तर मेयर साहबको काम यति राम्रो तपाईँले भन्नुहुन्छ, धेरैले राम्रो भन्छन्, कतिले विरोध पनि गर्छन् नि।
अब त्यो त समुद्रमा पसेपछि हरेक थोक हुन्छ, अब राम्रो पनि होला नराम्रो पनि होला, कोही हरेक थोक हुन्छ, त्यस्तै होला नि।
हजुर।
अब विपक्ष विपक्ष त्यस्तोहरू पनि हुन सक्ला। अब तर मैले जान्दा यहाँले गरेको काम जतिको गरेको मेयर मैले देखेको छैन।
अहिलेसम्म। हो हो।
मेयरले यसरी आफै काम गरेर हिँडेको मैले देखेको छैन। अब उहाँले जाली दिनुभयो, डोजर दिनुभयो, ट्र्याक्टर दिनुभयो, अनि त्यस पछाडि आफू त किन आउनु पर्थ्यो, नआउँदा नि हुन्थ्यो नि,
हजुर। जनतालाई गर है भनेर निर्देशन दिँदा पनि भइहाल्थ्यो, पहिला त्यसरी दिन्थ्यो नि।
हो त्यसो गर्दा नि हुन्थ्यो। तर उहाँले निर्देशन दिनुको सट्टा आफू पनि लागि पर्नुहुन्छ उहाँले।
हजुर।
अनि मेरो भनाइले कस्तो लाग्छ भने हामी गाउँ गाउँमा हामीसँग हुलमिल भएर हाम्रो अध्यक्षज्यू, हाम्रो मेयरज्यू आउनु भएको देख्दाखेरि यहाँभन्दा खुसी हुने ठाउँ छैन।
तपाईँको अध्यक्ष पनि कडा है, 5 नम्बरको अध्यक्ष पनि गाउँ गाउँ आउनुहुन्छ है, नत्र त अरू अध्यक्षहरूले मेयरहरूले त लु यसो गर्ने है भनेर मात्रै अराउँथ्यो मात्रै होइन
राम्रै हुनुहुन्छ, अहिलेसम्म राम्रै हुनुहुन्छ। हजुर हजुर हजुर। अनि यो जनता सबै मिलेर हामीहरूले यसरी गर्नु भनेको हाम्रो विकास हुनु नै यही हो, हामीले चाहेको नै यही हो।
है।
हजुर,
भनेपछि धराने जनताले साँच्चैको असली मेयर भेटेछन् यसपटक, होइन?
राम्रो राम्रो राम्रो।
जाली त दिएर आउँदैन होला भनेर त आफै आए होइन
हजुर, हामीहरूले जन्मिकन भोट हाल्दै जाँदाखेरि यहाँ जतिको अरू भेटेका थिएनौँ।
है। तपाईँ आज 71 वर्ष 73 वर्ष पुग्दासम्म यस्तो मेयर देख्नु भएको थिएन है।
73 वर्ष थिएन। अब मेरो लागि चाहिँ हाम्रो सरकार भनौँ न, हाम्रो सरकार हर्क साम्पाङ, रवि लामिछाने,
हजुर हजुर हजुर।
के जाति यो
बालेन शाह
बालेन शाह, उहाँहरू जस्तो पायो भने अरू सरकार हामीहरूलाई बरु अब उहिलेदेखि हालेर यस्तो भोट दिएर यस्तो गर्नु भएको थिएन। अहिलेको उहाँहरूले कस्तो बनाउनु भयो, काठमाडौँ हेर्दा घिनलाग्दो थियो, अहिले कस्तो भयो काठमाडौँ।
है।
अब 3 वर्ष कि कति भयो उहाँहरूले चलाउनु भएको होइन, 3.5 वर्ष भयो।
हजुर, 3.5 वर्ष।
उहाँहरूले जतिको कुनैले गर्नुभएको थिएन।
धरानी चाहिँ कति फरक भयो त भन्नुहोस् त हर्क साम्पाङ आएपछि
थुप्रै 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 त्यत्रो काम गरेको, त्यत्रो खानेपानीहरू ल्याएको, त्यत्रो त्यत्रो जनता सहयोग गर्न आएको, त्यत्रो विकास सहयोग गरेर कत्रो कत्रो खर्चहरू सहयोग गर्नुभएको, धुमधाम राम्रो, धुमधाम राम्रो।
है। अब यसरी नै मेयर साहब अगाडि बढ्नुभयो भने कस्तो बन्ला धरान?
हजुर, अब यसरी नै दिनदिनै उहाँले बढ्दै जानु भयो भने हाम्रो भाग्य राम्रो भन्नुपर्छ र देश विकास छिट्टै बन्नुपर्छ, छिट्टै बन्छ।
उता है।
अझै म के भन्छु भने हाम्रो नेपालमा हामीले प्रधानमन्त्री जनताको हातबाट चुन्नु पाउनुपर्छ।
ओहो, कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो।
मेरो भनाइले पार्टीले चुन्ने होइन, हामी जनताले।
पार्टीले चुन्ने होइन, प्रत्यक्ष निर्वाचित हुनु पर्यो
हाम्रो भनाइ चाहिँ त्यो भयो भने हाम्रो देश विकास होला जस्तो लाग्छ
है। साह्रै राम्रो कुरा गर्नुभयो बुवा।
हजुर। अनि हजुरको यो ठाउँ हाम्रो यहाँ विकास हुनु नसकेको, खोलाले हामीहरूलाई दुःख दिएको, अब यो कति दुःख छ, डरलाग्दो पनि छ। यो पनि वारिपारी मिलेर हामीहरूले यो खोला बन्देश गऱ्यौँ भने सालको थोरै थोरै भए पनि धेरै विकास हुन्छ होला, धेरै बन्देशमा आउँछ होला जस्तो लाग्छ।
ए मतलब यो निकालेर व्यवस्थापन गर्नु,
यताको र यताको ठुलो कुरो मिल्नुपर्छ,
तर यहाँ मिल्दैन
अलिक अलिक राम्रो मिल्दैन।
है।
अब यताकाले के भन्छ, यताकाले के भन्छ, होइन यता हाम्रोपट्टिको ढुङ्गा उता लगिसक्यो भन्छ कोही, के भन्छ।
मेरो भन्छ
त्यसो हुनु हुँदैन मेरो भनाइले चाहिँ। मेरो भनाइले माथि यो जुन गाउँ फैलिएको नेराबाट बन्देश गर्दै ल्याउने, अलिक थोरै थोरै गर्ने, मेरो विचार अनुसार त थोरै थोरै गर्ने सालको आरसिसी गर्नु पाए झन् राम्रो।
है।
दुईपट्टि बराबरी गर्दै ल्याउनु, यता पनि नजाओस् उता पनि नजाओस्, माझामा आओस् न खोला, त्यो चाहिँ अति खुसी त्यति भयो भने।
हजुर, अनि पो राम्रो हो त होइन। हस् हस्, धन्यवाद।
हवस् हजुर, अब मैले देखेको मेरो विचारहरूको कुरा गरेँ मैले, जान्नु बुझ्नु त केही छैन। अब अलिकति
देखेको कुरा भोगेको कुरा भन्नुभयो अनि लागेको कुरा।
मैले मेरो मनले देखेको कुरा, लागेको कुरा बताएको है हजुर।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस् हजुर।
दर्शक महानुभाव, स्थानीयसँग मैले कुराकानी गर्दा गर्दै श्रमदाताहरू एकगट्ठा हुन थालिसक्नु भएको छ। बिहानको समय छ यो सेरा खोलाको यो ठाउँमा आज श्रमदान भइरहेको छ। मेयर हर्क साम्पाङको यो अभियानमा यति धेरै श्रमदाताहरू यहाँ आउनु भएको छ, यहाँले देखिरहनु भएको छ। यति गजबको श्रमदान छ अहिले होइन। र धरान उपमहानगरपालिकाको डोजर छ, यो डोजरले च्यानलिङ गर्ने काम गरिरहेको म यहाँ देखिरहेको छु। र आज विशेष गरी स्पेसल्ली तपाईँलाई धरान ५ र ६ को सिमाना संगम स्थल सेरा खोलाले यो यतातिर चाहिँ यो गुम्बा रहेछ, यो गुम्बालाई क्षति गर्ने अवस्थामा पुगेकोले सिधै खोलाले यतातिर हानेको हुनाले अब यो ठाउँलाई एउटा सुरक्षित बनाउनका लागि यसरी काम भइरहेको छ। र यिनै विषयहरू राख्छु म आज तपाईँहरूसँग। यिनै विषय र प्रसङ्ग राख्दै अरू भिडियो पनि लिएर उपस्थित हुने बाचाका साथ म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।